दर्शकबिन सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली काठमाडौं। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, आज चाहिँ हामी खुल्ला आँगनमा आइपुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय कार्यालयको खुल्ला आँगनमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष धेरै व्यक्तिहरू चाहिँ उपस्थित हुनुभएको छ भेटघाटको लागि। र यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विशिष्ट नेतागणहरूले चाहिँ हरेक शुक्रबार राति बेलुका 4 बजेदेखि 6 बजेसम्म चाहिँ जनता भेट्ने, भेटघाट गर्ने कार्यक्रम राख्ने भनेर घोषणा गर्नुभएको छ। र सङ्घीय सांसदभित्र राख्न नसकेका कुराहरूलाई चाहिँ यहाँनिर उहाँहरूले आफ्नो प्रत्यक्ष यहाँबाट कुराहरू राख्ने र जनताको मर्कहरू बुझ्ने र यहाँबाट चाहिँ उहाँहरूले आफ्नो जनतासँग सल्लाह गरेर आफ्नो कुराहरू सुन्ने र संसदमा बोल्न नसकेको नभ्याएका कुराहरूलाई चाहिँ यहाँ सुनेर उहाँहरूले देशको कानुन बनाउनको लागि त्यसमा तपाईँहरूले जोड दिनुहोला भनेर चाहिँ उहाँहरूले एउटा निमन्त्रणा दिनुभएको छ। र यदि तपाईँहरू कोही बाहिरबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूले हरेक शुक्रबार बेलुका साँझ 4 बजेदेखि 6 बजेसम्म यहाँ उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको विशिष्ट नेतागणहरूलाई प्रत्यक्ष भेटघाट गर्न सक्नुहुन्छ र देश बनाउन सहयोग गर्न सक्नुहुन्छ र कानुन निर्माण गर्न सहयोग गर्न सक्नुहुन्छ, आफ्नो सल्लाह अनुसार सल्लाह सुझाव दिन सक्नुहुन्छ र आफ्नो भिजनहरू केही छ भने यस्तो गरे चाहिँ देश बन्छ है भन्ने प्रकारको आफ्नो भिजन राख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा फरक प्रकारको अभियान रहेको छ। आजसम्मको कुनै पनि पार्टीले नगरेको अभियान राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। तपाईँहरूले हामी यो प्रत्यक्ष यहाँबाट देखाइरहेको छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक निर्माण जबदेखि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो त्यहाँदेखि हरेक कुराहरू फरक तरिकाले अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक कुरा फरक भइरहेको छ। उहाँहरूको उपस्थितदेखि कार्यदेखि र उहाँहरूको निर्णयदेखि सबै कुरा फरक भइरहेको छ र हामीले फरकपन प्राप्त गरिरहेको छौँ। युवाको एउटा फरकपन प्राप्त गरिरहेको छौँ। यो चाहिँ एउटा युवाको जोसलाई एउटा फरकपनमा ढाल्दै रवि लामिछानेको भिजनलाई समर्थन गर्दै उहाँहरूका विशिष्ट नेतागणहरूले फरक प्रकारको एउटा जुन पाइला चालेको छ, जुन फरक प्रकारको अभियान चालेको छ, जनताले हरेक साँझ 4 बजेदेखि 6 बजेसम्म विशिष्ट नेतागणहरूलाई भेट्न पाउने भन्ने एउटा फरक प्रकारको अभियान चाल्नु भएको छ। हेर्दै जाउँ दर्शकबिन, कहिलेसम्म यो अभियान निरन्तर लिन्छ लिँदैन र कहिलेसम्म चल्छ चल्दैन, के छ यसको धारणा, यसको अनुसन्धान या भनौँ यसको उत्तर त आउनै बाँकी छ। अहिले यो सुरुवात हो, यसको उत्तर हामी पछि तपाईँहरूलाई दिने नै छौँ। र आज यहाँ
र अर्को चाहिँ एउटा चाहिँ कैलाली जिल्लाबाट चाहिँ हाम्रो खेमराज कोइराला जिल्लाको सचिव हुनुहुन्छ। खेमराज कोइरालाजीले चाहिँ गरिबी न्यूनीकरण र विकासका लागि स्मार्ट सिटी परियोजनाको अवधारणा तयार गरेर चाहिँ ल्याउनु भएको छ। उहाँले चाहिँ यही सन्दर्भमा हस्तान्तरण गर्छु भन्ने कुरा भएको कारणले गर्दाखेरि म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देख्न सक्नुहुन्छ दर्शकबिन, हरेक शुक्रबार तपाईँहरूले पनि यसरी कानुन बनाउनको लागि सहयोग गर्न सक्नुहुन्छ।
र यसमा विशेष गरी चाहिँ कसरी चाहिँ यो स्मार्ट सिटी मार्फत चाहिँ गरिबी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ एउटा कन्सेप्ट बनाउनु भएको छ।
आएर चाहिँ शुक्रबार 4 बजेदेखि 6 बजेसम्म विशिष्ट नेतागणहरूसँग भेट्न मौका पाउनुहुन्छ।
र पार्टीले यस अगाडि चाहिँ उहाँको एउटा संक्षिप्त कन्सेप्ट नोट लाई चाहिँ हेरेको थियो र त्यसको आधारमा उहाँले यसलाई अलिकति बृहत्तर बनाउनु भएको छ।
तपाईँहरूको भिजन र तपाईँहरूको देश बनाउने अभियानलाई समर्थन गर्नको लागि यो अभियान चालेको छ।
यसले विशेष गरी गरिबी न्यूनीकरणमा र हाम्रो समृद्धिमा कसरी टेवा पुर्याउँछ भन्ने हिसाबको कुरा छ। म दुईजना साथीहरूलाई चाहिँ यो विषयमा केही बोलिदिन म पहिला टेक सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो लिनु होला, यो चाहिँ लिएर बोलिदिन मैले अनुरोध गरेँ।
पहिला लोगो नै लगाइदिनु।
लोगो लाएर बोल्दा राम्रो। बधाई छ ल। अलिकति देखिने हो ताली बजाउनु, ताली बजाउनु, लोगो लगाउँदाखेरि।
सरले आफ्नो वक्तव्य छोटोमा।
शिवजी एउटा सरले त दिनु त उहाँ।
फोटो।
ताली बजाउँ, ताली बजाउँ, स्वागत गरौँ। यो ताली 84मा बज्नु पर्यो बडा हिसाबले। सर यता जानु, सर यतापट्टि। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, धन्यवाद सर।
हजुर शुभ नाम?
म चाहिँ टेकबहादुर पुन मगर। मेरो घर चाहिँ जन्मस्थान बागलुङ जिल्ला गलुकोट नगरपालिका वडा नम्बर 10।
हजुर आजसम्म कुनै पनि पार्टीमा आबद्ध हुनुहुँदैन थियो?
म अहिलेसम्म छैन र थिएन, त्यो फेरि कारण पनि हजुरलाई भन्नु होला। मेरो उमेर अहिले 49, अहिले 49 वर्ष भयो। म वास्तवमा पेसाले म एउटा टुरिज्म व्यवसायी हुँ। मेरो चाहना के चाहिँ रहन्छ, म एउटा चाहिँ राजनीतिमा अलिक कता कता चासो चाहिँ राख्ने, तर कुनै पनि पार्टीमा चाहिँ आबद्ध भएर सक्रिय ढङ्गले चाहिँ नआइरहेको स्थिति। त्यो किन हो भन्नुहुन्छ भने म चाहिँ के चाहन्छु, मेरो आफ्नो व्यक्तिगत सोच के हो भने सर्वप्रथम त तपाईँ हामीले चाहिँ आफू आफ्नै ढङ्गले मजबुत चाहिँ हुनु पऱ्यो क्या। यहाँ पार्टीको नाममा मान्छेहरू चाहिँ यो के हुन्छ भने कुनै पार्टीलाई समाउने अनि त्यसको कमाइ खाने भाँडो बनाएको जुन एउटा स्थिति छ, त्यसलाई चाहिँ म त्यसको बिल्कुल विरुद्ध मान्छे है। त्यसैको लागि पनि किनभने मेरो एउटा उमेर भएको थिएन भन्नुपर्छ, आर्थिक स्थिति राम्रो थिएन भन्नुपर्छ। तसर्थ भोलि चाहिँ तपाईँको कुनै राजनीतिक पार्टीमा आबद्ध हुँदै गर्दा मैले कुनै पनि एबिसिडी कुनै पार्टीमा लागेर मैले चाहिँ त्यहाँ चाहिँ कुनै चाहिँ त्यहाँबाट चाहिँ भनौँ न लिने त्यो ढङ्गले चाहिँ म आउन चाहेँ। तसर्थ म अहिलेसम्म बसेँ।
अहिले पार्टीको सदस्यता त्यागिरहेको यो ट्रेन्ड छ अहिले, यो परिप्रेक्ष्यमा तपाईँ चाहिँ फेरि रास्वपामा कसरी रास्वपाले तान्यो तपाईँलाई?
राम्रो कुरा निकाल्नुभयो तपाईँले।
कतै कहीँबाट सोर्स फोर्सबाट तानिनु हो कि?
होइन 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 होइन, एकदम राम्रो कुरा गर्नुभयो। म एकदमै आफ्नो स्वविवेकले, म आफ्नै विवेकले है, म तपाईँलाई मेरो आफ्नो चाहिँ कुराहरू भनौँ। मेरो घर यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय चाहिँ तपाईँको चाहिँ अफिसको नजिकै, म यहीँको बासिन्दा हुँ। तर वास्तवमा मेरो जन्मस्थान चाहिँ बागलुङ जिल्ला हुँदै गर्दा म एउटा टुरिज्म व्यवसाय भएको नाताले अफिसलाई चाहिँ तपाईँको चाहिँ टुरिज्म लाइन, टुरिज्म अफिस अलिकति नजिक पारौँ भन्ने हिसाबले म नजिकै एउटा सानो सानो यसो चाहिँ तपाईँको कुटीरो बनाएँ, घर सर बनाएको छु, यतै बसेको छु। र एउटा हिसाबले चाहिँ तपाईँको त्यसो गर्दै जाँदाखेरि म अघि पनि तपाईँलाई भनिहालेँ, म चाहिँ कुनै पनि पार्टीमा लागेर तपाईँको चाहिँ पार्टीबाट लिने होइन क्या, पार्टीलाई दिन सक्ने भइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टी आएको मान्छे हो है। किनभने मैले भर्खरै मात्र पनि यहाँलाई सब अवगत गर्नुहुन्छ हुँदैन, म आफूले चाहिँ मेरो आफ्नो स्वविवेकले मैले केही रकम चाहिँ मैले त्यहाँ चाहिँ डोनेसन पनि गरेको छु।
खुलाउन मिल्छ?
त्यो किन त्यसो गरेँ मैले भन्नुहुन्छ भने यसलाई खुलाउनु सायद त्यो सायद नहोला है, किनभने पार्टीलाई फेरि अर्को चाहिँ अर्थ लाग्ला होइन, त्यो राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई।
खुलाउन मिल्छ रकम?
मेरो आफ्नो स्वविवेकले मैले तपाईँलाई अघि नै भनिहालेँ, यहाँ चाहिँ यो त्यो मैले डोनेसन गर्नुको कारण पनि मेरो आफ्नो इच्छाले, म कुनै पनि दबाबमा नपरिकन कुनै चाहिँ राजनीतिक व्यक्तित्वहरूसँग होइन तपाईँको चाहिँ नजिक रहेर उहाँहरूको चाहिँ तपाईँको केही पाइन्छ कि भन्ने ढङ्गले म त्यसो गर्ने।
ओके, अब यति बेला सभापति रवि लामिछाने कारागारभित्र हुनुहुन्छ पूर्वपक्षको लागि, तर तपाईँ यो विवादै विवाद भएको छ पार्टीमा पनि भन्छन्, रविलाई चिन्नुहुन्थ्यो पहिलेदेखि, कस्तो लाग्थ्यो त्यो स्वभाव,
रवि लामिछानेज्यू हाम्रो पार्टीको सभापतिज्यूलाई त नचिन्ने मान्छे त प्रायः कम नै हुन्छन् होइन। मलाई लाग्छ चाहिँ अब यो रहेको कुरो उहाँ एउटा चाहिँ वास्तवमा युवा, एउटा चाहिँ इनर्जेटिक होइन, एउटा यङ भनौँ न, यङ इनर्जेटिक र अलिकति साँच्चै चाहिँ तपाईँको देशको चाहिँ तपाईँको देशप्रेमी मान्छे भनौँ न, त्यो हिसाबले मैले उहाँलाई चिन्दछु।
कुन स्वरूपले चिन्नुहुन्थ्यो भन्ने कुरा?
जस्तो उहाँको पत्रकारिताको कुराहरू त सबैलाई चाहिँ जाग जाहेर नै छ होइन। त्यसले उहाँको बारेमा पत्रकारिताको बारेमा त पत्रकारको एउटा पत्रकारिताको माध्यमबाट देशलाई चाहिँ पुर्याउनु भएको टेवाको बारेमा त हामीले वर्णन गर्नै सक्दैनौँ नि होइन। यहाँ त तपाईँको यति धेरै लामो हुन्छ कि त्यो बारेमा वर्णन गर्न थाल्यो भने त हामी त 2 रात 3 दिनसम्म 3-4 दिनै समय हामीले चाहिँ उहाँको बारेमा चाहिँ हामीले जति पनि गर्न सक्छौँ क्या होइन। तर त्यो खालको हो। तर अहिले आएर जुन तपाईँले पार्टी प्रवेश किन गर्नुभयो, रवि लामिछाने जुन हाम्रो पार्टी सभापतिको बारेमा जो भन्नुभएको छ, पार्टी सभापति मैले वास्तवमा भनौँ न, म एउटा अहिलेसम्म म अहिले चाहिँ 49 वर्ष लाग्दै गर्दा म अहिलेसम्म पनि कुनै पनि पार्टीमा आबद्ध नभइकन म तपाईँलाई अहिले नै म दोहोऱ्याउन चाहेँ, सर्वप्रथम त म आफ्नो आत्मनिर्भर भएर म आफ्नो चाहिँ तपाईँको आफ्नो खुट्टा उभिसकेपछि अनि बल्ल राजनीति गर्नुपर्छ भन्ने खालको म विचारधारा राख्छु है। तसर्थ जस्तै म रास्वपामा आउँदै गर्दाखेरि मेरो आफ्नो भित्री सोच के चाहिँ हो भने मेरो बागलुङ जिल्लालाई चाहिँ तपाईँको श्रम र उत्पादन र उद्यमसँग जोड्नुपर्छ भन्ने मेरो सोच है, भित्री सोच त्यो छ होइन। त्यसको लागि पार्टीबाट आबद्ध भएर गर्न सकिन्छ कि भन्ने एउटा मेरो एउटा सानो प्रयास।
ओके, अब अन्तिममा रवि लामिछानेको लागि सन्देश बताइदिनुहोस्। आजसम्म कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्ति आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो, के छ तपाईँको एउटा गुड म्यासेज?
उहाँलाई त यस्तो भन्छु, उहाँलाई एकदमै अन्याय भएको छ, एक दिन उहाँलाई न्याय मिल्नेछ। अहिले चाहिँ तपाईँ हस्ताक्षर कार्यक्रमबाट पनि लगभग एउटा सिम्टम देखिएको छ होइन। होला तपाईँको कानुन त कानुन दुईवटा कुरा हुन्छन्, जस्तै एउटा विधि एउटा संविधान र एउटा कानुन रहे होइन। संविधानको कानुनले होला चाहिँ तपाईँलाई उहाँलाई फसाइएको छ, त्यसको बारेमा चाहिँ अब अदालतको कुराहरूको बारेमा धेरै नबोलौँ, वकिल साहबहरू लड्नु होला, न्यायाधीशहरूले चाहिँ के न्याय निसाफ गर्नु होला, तर रहेको जनताको मत त एउटा त देखिसकेको छ होइन।
फेरि म त जनताको म त्यो लेखेर म आएको होइन, म तपाईँलाई फेरि म दोहोऱ्याउन चाहेँ, म एउटा बुढेसकालमा एउटा पार्टी प्रवेश गर्दैछु, पहिलोचोटि पार्टी प्रवेश गर्दैछु, ताकि म एउटा चाहिँ व्यक्तिगत रूपमा टेकबहादुर पुनले मात्र गरेर नहुँदो रहेछ क्या, एउटा चाहिँ संस्था चाहिँदो रहेछ, गठन गर्नुपर्दो रहेछ, संस्थाको तर्फ जानुपर्दो रहेछ भन्ने हिसाबले चाहिँ म
हस्, धन्यवाद यहाँलाई।
आजसम्म तपाईँले कहिले पनि भोट हाल्नु भएको छैन, कसलाई भोट हाल्नुभयो?
होइन, म भोटरको कुरामा त तपाईँको म भोटर हुँ, म भोटर म थिएँ।
हजुर, कसलाई भोट हाल्नुभयो योभन्दा अगाडि?
जस्तै म हिजो होइन, म एउटा चाहिँ पार्टीमा यस्तो छ, पार्टीको सदस्यता चाहिँ नलिएको हो, मैले पार्टीको सदस्य मैले लिइनँ, तर पार्टी सदस्य नलिँदै गर्दाखेरि म चाहिँ तपाईँको चाहिँ मेरो आफ्नो गाउँघरमा म एउटा वास्तवमा नेपाल विद्यार्थी सङ्घमा सुरु सुरुमा नेप्ली सङ्घ त्यति बेला चाहिँ थियो नि त एउटा होइन, तपाईँको चाहिँ बा पनि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस, आमा पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस भन्ने खालको एउटा ट्रेन्ड थियो।
हजुर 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 हजुर
तर त्यहाँ एउटा एक खालको चाहिँ त्यो ज्यादती पनि छ, त्यो एउटा चाहिँ त्यसलाई हामीले चिर्नु पनि आवश्यकता छ, त्यो चिर्नको लागि नै हामी यहाँ आइरहेको छौँ होइन।
हजुर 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 हजुर।
त्यसो
जस तपाईँले भोट चाहिँ योभन्दा अगाडि कसलाई हाल्नुभयो?
हो। योभन्दा पहिला म चाहिँ नेपाली काङ्ग्रेसलाई हालेँ।
नेपाली काङ्ग्रेसलाई हाल्नुभयो। अनि यो पछि तपाईँले अब के छ, अब घन्टीमै अब लगातार आफ्नो योगदान दिइराख्ने तपाईँको उद्देश्य छ कि?
होइन, म तपाईँलाई फेरि सायद तपाईँले कति बुझ्नुभयो, म अब यो उमेरमा एउटा चाहिँ पार्टीको सदस्यता लिइरहेको परिवेशमा मैले चाहिँ तपाईँको पार्टीलाई नगर्ने भन्ने त हुँदै भएन।
हजुर
मैले पार्टी छोड्ने भन्ने कुरा होइन, म कुनै पार्टी छोडेर आएको मान्छे पनि म होइन, होइन।
हजुर हजुर हजुर। यस अब तपाईँ निरन्तर पार्टीलाई सकेको सहयोग समर्थन गर्दै।
निरन्तर रूपमा मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट, म राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट बागलुङ जिल्लाको तपाईँको जस्तै अब अहिले चाहिँ 6वटा चाहिँ गाउँपालिका, 4वटा नगरपालिका छ त्यहाँ, जहाँ चाहिँ तपाईँको एमाले, कङ्ग्रेस र राष्ट्रिय जनमोर्चा बढी बाहुल्यताको छ।
हजुर हजुर हजुर
त्यहाँ असाध्यै करप्सनहरू भएको छ होइन। त्यहाँ चाहिँ तपाईँको बाटोघाटोको कुराहरू अहिले तपाईँको मिडिया मार्फत म तपाईँलाई अहिले पनि भन्न चाहेँ, बागलुङ जिल्लाको क्षेत्र नम्बर 1 मा पर्ने जुन हाम्रो चाहिँ जुन त्यो मध्य पहाडी लोकमार्ग पनि पर्छ, त्यो मध्य पहाडी लोकमार्गमा चाहिँ यति धेरै करप्सन भइरहेको छ कि, यति धेरै करप्सन भइरहेको छ कि त्यहाँ तपाईँको चाहिँ त्यो त्यहाँ छन् पार्टीहरू नभएका होइनन्, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो सुनाइ हुँदैन क्या, साना पार्टीहरूको कुराहरू सुनाइ हुँदैन होइन।
हजुर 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 हजुर
त्यसको लागि पनि हामीले एउटा चाहिँ जुझारु टिम बनाउनु पर्ने आवश्यकता छ। त्यसो गर्दै गर्दा मैले तपाईँलाई अघि नै भनिहालेँ, म चाहन्छु व्यक्तिगत रूपमा हामीले राजनीति गरेर कुनै पार्टीको झन्डा बोकेर यसलाई कमाउ चाहिँ धन्दाको रूपमा लिन हुँदैन।
हजुर हजुर हजुर।
पार्टीलाई हामी दिनु भनेर आउनुपर्छ है, दिने ढङ्गले आउनुपर्छ। तसर्थ म चाहिँ के भन्छु, पार्टीको लागि दिने भनेको चाहिँ देशको लागि दिने, देशको लागि हामीले गर्ने हो।
पार्टीलाई दिने कि देशलाई दिने? हजुर हजुर
देशलाई त हामीले के गर्छौँ, पार्टीको माध्यमबाट हामीले चाहिँ उद्यम, परिश्रम र तपाईँको उत्पादनसँग हामीले जोड्नुपर्छ भन्ने।
हजुर हजुर। हस् सर, धन्यवाद।
धन्यवाद तपाईँ।